www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यहाँहरू दुवैजनालाई फिल्मी कुरा टिभीमा हार्दिक स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
कति ह्यान्डसम देख्नु भयो, कति ब्युटिफुल देख्नु भयो।
Thank you.
अब कुराकानी कहाँबाट प्रारम्भ गरौँ? पञ्चे बाजाको चर्चा छ, घनश्याम लामिछाने निकै खुसी हुनुहुन्छ, साथमा जस्मिन श्रेष्ठ पनि खुसी, होइन?
हजुर,
पछिल्लो प्रतिक्रिया के आइरहेछ? जसरी पब्लिसिटी म्याटर आउट गरियो ट्रेलर गीत, त्यसबाट दर्शकहरूले केही भनेका छन्? जसले एन्सर दिँदा नि भयो।
अब हजुरले नै भन्नु, डाइरेक्टरले भन्दा राम्रो होला।
यहाँहरू दुवैजना गम्भीर मुद्रामा देखेँ मैले, छलफल गरेँ होला कि मन मनै कसले उत्तर दिने भनेर।
होइन, डाइरेक्टर हुँदा हुँदै अब मैले दिनुभन्दा डाइरेक्टर दिँदा राम्रो।
होइन, मलाई फेरि पर्दामा आइराख्ने, अगाडि आइराख्ने मान्छे ऊ अब जसमिनजीले दिला भनेर पनि कुरिरहेको मैले।
होइन, मेरो तर्फबाट त एकदमै प्रतिक्रिया एकदम राम्रो आएको छ होइन। अब हाम्रो यो कमेन्टहरूदेखि लिएर हाम्रो ट्रेलर हामीले जुन लन्च गऱ्यौँ, जस्तो अब घिनघिन मादल बोल गीत जुन छोड्यौँ हामीले, दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ। अब र प्लस हाम्रो मुभी पनि एकदमै अब राम्रो बनेको छ। ट्रेलरमा त अब जस्तो घनश्यामजीको अब कामहरू देखिहाल्नुभयो हजुरले होइन, त्यसमा पनि धेरै मिहिनेत गर्नुभएको छ उहाँले पनि यो मुभीमा। र हामीले पनि कलाकारहरूले पनि उहाँले चाहेको जस्तो अब उहाँले कतिको चाहनु भएको थियो सायद अब त्यति दिन सक्यौँ या सकेनौँ, तर पनि हामीले पूर्ण रूपमा दिने कोसिस चाहिँ गरेको छौँ यो मुभीमा। त्यही भएर पनि अब ट्रेलर हेर्दाखेरि नै अब यति राम्रो प्रतिक्रिया आएको छ भनेदेखि अब ट्रेलर, अभी त ट्रेलर हे, पिक्चर त पुरा बाँकी
बाँकी घनश्याम सर, जस्तो बेसिकली हिरोइनहरू हिरोसँग जोडिएर अन्तर्वार्ता दिएको यहाँले पनि देखिरहनु भएको छ, तर आज तपाईँ नायिकासँग जोडिनु भएको छ, निर्देशक हुनुहुन्छ तपाईँ, होइन?
होइन, के यो चाहिँ नि होइन, फिल्मी कुरालाई मनपर्छ जस्तो लागिरहेको छ।
कस्तो लागिरहेछ यो फ्रेम?
म फिल्मी कुराप्रति चाहिँ एकदमै छक्क परिरहेको छु होइन।
युनिक।
अभियसली धेरै कुराहरू हुन्छ, एउटा आर्टिस्टसँग बसेर होइन, कहिले नायकसँग कहिले नायिकासँग एउटा इन्टरेक्सन गर्नु राम्रो हो। मलाई के लाग्छ भने सिनेमा सबैको इफोर्टले बन्ने हो, सबैको मेहनतले बन्ने हो। जति त्यसको चाहिँ नि डिरेक्टरको हात हुन्छ त्यति नै आर्टिस्टको, अनि त्यो मात्र नभइकन प्रड्युसरको त्यति नै हात हुन्छ। सो खुसी लाग्छ, सबै आफ्नो टिम हो होइन, कहिले कसैसँग सँगै हुने, कहिले कसैसँग सँगै हुने, खुसी लाग्छ। त्यही माथि जसमिनसँग आज सँगै छु, रमाइलो लागिरहेको छ।
मलाई पनि एकदम रमाइलो लागिरहेको छ आज डाइरेक्टर सरसँग कुरा गर्नु पाइरहेको छु बसेर यसरी।
अब हामी छोटो मिठो कुराहरू, म पनि सर्टकट एन्सर चाहन्छु। अचेल चलचित्र कर्मीहरू प्रविधिमुखी बनिरहेका छन्, ट्रेलर गीतलाई बुस्ट गराएर भ्युज खरिद गरिरहेका छन्, त्यो आधारमा फिल्म चल्छ र के भन्नुहुन्छ तपाईँ?
त्यो त तपाईँहरूलाई थाहा हुनुपर्ने, चलेर
तर हाम्रो त अर्ग्यानिक रूपमा कस्तो राम्रो गइरहेको छ।
सठिक एन्सर हो।
हामीले त बुस्ट पनि गरेको छैन, केही नै गरेको छैन।
अनि
अर्ग्यानिक रूपमा यस्तो जसले बुस्ट गर्छ नि उनीहरूको बरु गाना मैले बाहिर सुनेको छैन, तर हाम्रो त बिना बुस्टमा यस्तो राम्रो प्रतिक्रिया आइरहेको छ, जहाँ हिँड्दा पनि घिनघिन मादल बजिरहेको हुन्छ।
त्यसैले मैले सोधेको, उहाँलाई पनि सोधेको, दर्शकलाई सोधेको कि त्यस्तो गरेको सिनेमा गरेछ?
बुस्ट गरौँ गरौँ चाहिँ लाग्यो कि लागेन यहाँहरूलाई? छलफल त भयो होला नि टिममा।
होइन, त्यस्तो हुँदैन। बुस्ट गरेर फेक भ्यूले त कामै गर्ने त मान्छेले हेरेको पो राम्रो, थाहा पनि भएन के खासै।
हो, पहिला बुस्टको कुरा भएको थियो, बुस्टको कुरा भएको थियो। अनि पछि घनश्याम सरले र के अरे राजेश सरले चाहिँ के भन्नुभयो भने होइन बुस्ट गरेर त्यस्तो नक्कली काम नगरौँ होइन, त्यो बुस्ट गरेर मात्रै के हुन्छ, आखिर मान्छे सुनेन भने त्यो भ्युवर्स मात्रै बढाएर काम छैन होइन, हाम्रो गीत यसै पनि राम्रो छ, हामीलाई पुरा होप छ भनेर सरले पनि भन्नुभयो, त्यही भएर गरेको छैन हामीले।
हामीले त्यो पैसाले त अरू पब्लिसिटीमा काम गर्छ नि त, त्यो त इफेक्टिभ हुन्छ, मान्छेकै मासमा पुग्छ।
हो हो हो।
त्यो भनेको फेक हो, लखौँले हेरे जस्तो हुन्छ, तर एकजनाले हेर्दैन। कमसेकम बरु थोरै लाखले हेरोस् तर सबैले हेरोस् न, त्यो चाहना हो हाम्रो।
निर्देशकबाट एकदमै क्लियर एन्सर चाहन्छु म। पञ्चे बाजाका लागि नायिकाको रूपमा जस्मिन श्रेष्ठलाई छनौट गर्ने कुरामा तपाईँको ठुलो हात छ या राजेश साईको हात छ? एकदम क्लियर।
उहाँकै हात छ यो एकदम, किनकि उहाँ यस्तो नभएको भए मैले उहाँलाई छानेको थिइनँ। यो कसैको हात होइन कि उहाँको हात हो। उहाँको जुन अहिलेको देखिराख्नु भएको छ जस्मिन श्रेष्ठलाई होइन, त्यो क्यारेक्टर त्यहाँ रूपाको क्यारेक्टर छ, रूपा अनि ग्रामीण परिवेशको एउटा चाहिँ महिला होइन। मैले हेर्दा उहाँलाई देखेँ र उहाँ त्यस्तो हुनु उहाँकै हात हो, कसैको हात होइन।
Thank you so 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 much घनश्यामजी।
जस्मिनजी, निर्देशक घनश्याम लामिछानेको एक्सन कट गर्ने जुन तरिका छ, सुटिङ अवधिमा यहाँले पनि हेर्नु होला र अरू अन्य फिल्ममा पनि तपाईँले खेलिसकेका हुनाले उहाँहरूको पनि निर्देशकीय कार्यक्षमता देखिसक्नु भएको छ, कस्तो पाउनुभयो उहाँको कार्यशैली?
मैले कस्तो पाएँ भनेदेखि चाहिँ पहिला पहिला पनि गरेको थिएँ होइन, अब कसैले पनि डाइरेक्टरहरूलाई अब उहाँ नराम्रो उहाँ राम्रो भन्न मिल्दैन, तर मैले उहाँमा भन्नुपर्दाखेरि चाहिँ घनश्याम सरले कसरी गर्नुहुन्थ्यो भनेदेखि चाहिँ जस अब टेक इजी भन्नुहुन्थ्यो होइन। मैले कुनै अब एकदमै गाह्रो डाइरेक्ट छ भने पनि केही भएको छैन, केही भएको छैन जस्मिनजी, अब फेरि ल्याउन केही छैन, 10 अब एउटा टेक छ 10मा ओके होला, नो प्रब्लम, टाइमको तपाईँ केयर नगर्नु, तपाईँ चाहिँ कसरी राम्रो दिन सक्नुहुन्छ, त्यो चाहिँ केयर गर्नु भन्ने मलाई एकदम मन पर्थ्यो। र उहाँले कस्तो गाह्रो गाह्रो, किनकि म त फर्स्ट टाइम टिपिकल नेपाली गरेको होइन, उहाँलाई थाहा थियो त्यो कुरा। र मलाई एकदमै त्यो खालको क्यारेक्टर बन्नको लागि चाहिँ उहाँले पूर्ण रूपमा मलाई सहयोग गर्नुभएको थियो। यस्तो गर्नु, जस्तो अब यहाँको गाउँको मान्छेहरूलाई हेर्नुहोस् तपाईँले, त्यो स्टाइल निकाल्नुहोस्, यसरी बोल्नुहोस्, यसरी बोल्नुहोस् भनेर उहाँले मलाई एकदमै साथ सपोर्ट गर्नुहुन्थ्यो। र स्पेसली टेक गर्ने बेलामा चाहिँ प्रायः डाइरेक्टरहरूले गाली गर्छन् होइन, अब ए कति दिक्क लाग्यो भन्छन् होइन, तर उहाँले चाहिँ कहिले पनि दिक्क मान्नु भएन क्या, टाइमको केयरै गर्नु भएन।
हाँसी हाँसी होला होइन त?
हाँसी हाँसी एकचोटि म डाइलग कहिले कहिले उल्टो पाल्टो हुन्छ अनि मजाले हाँस्नुहुन्छ, अनि केही भएको छैन, केही भएको छैन, भर्खरै सुरुवात हो, ल गर्नु गर्नु भन्नुहुन्थ्यो कि। एकदमै सहज भयो उहाँसँग मलाई काम गर्दाखेरि, एकदम राम्रो लाग्यो।
घनश्याम सरले नि भनिदिनुहोस् कि जस्मिन श्रेष्ठले कति टेकसम्म खाएको छ?
धेरै खान्छु।
होइन, उहाँले 8-10 टेकभन्दा खानु भयो भने त 8-10 टेक भनेको ठुलो होइन, त्यो उहाँले मात्रै आर्टिस्टले मात्रै टेक खाँदैन, किन अब हामीले बुझेको कुरा टेक्निकल डिपार्ट हुन्छ त्यहाँ होइन, क्यामेराको कुरा हुन्छ, लाइटको कुरा हुन्छ, क्राउडको कुरा हुन्छ, अनि त्यसपछि बल्ल आर्टिस्टको कुरा हुन्छ। सो एउटा आर्टिस्टले 10 टेक खानु भनेको त्यो चाहिँ आफ्नो कारणले खानु 3-4 टेक हो होइन, अरू 3-4 टेक हाम्रो कारणले हुन्छ। कोही मलाई चित्त बुझे हुँदैन नि त, आर्टिस्टले त 100% दिए हुन्छ, हामीलाई चित्त बुझ्दैन गर्नुपर्छ होइन।
तर चित्त नबुझेसम्म चाहिँ टेक लिएको गर्नुहुन्छ, घनश्याम सर टेक लिइराख्नुहुन्छ।
किन त्यो एक टेकलाई किन कम्प्रोमाइज गर्ने?
भनेपछि निर्देशकलाई चित्त बुझाउन धेरै गाह्रो।
गाह्रो छैन, किनभने यदि धेरै टेक लिएर पनि उहाँहरू चाहिँ अब रिसाउनु भएको भए त्यस्तो गर्नुभएको चाहिँ गाह्रो हुन्थ्यो। तर उहाँलाई चित्त नबुझिन्जेलसम्म दिन पर्थ्यो हामीले दिन चाहिँ होइन, उहाँले जब ओके भन्नुहुन्छ नि बल्ल भयो भन्नुहुन्छ यति बस होइन, तर त्यतिसम्म पनि उहाँ चाहिँ रिसाउनु हुन्थेन कि केही भएको छैन भर्खरै सुरु भन्नुहुन्थ्यो कि, सकिन लागिसक्यो सुरु भन्नुहुन्थ्यो।
त्यो दुईवटा कुरा जोड्न चाहेँ तपाईँलाई होइन। अब किन आर्टिस्ट पनि किन जस्मिन छान्नुभयो भन्नुभयो, टेकको कुरा गर्नुभयो होइन, ग्रामीण परिवेशको भन्नु। यो मलाई यदि उहाँलाई मैले यदि राम्रोसँग ग्रामीण परिवेशको महिलाको रूपमा प्रस्तुत गर्न मलाई भन अप्ठ्यारो हुने भएको भए मैले लिने थिइनँ। त्यसपछि उहाँको अभिनयमा हामीले मिलेरै फेरि पहिला वर्कसप गरायौँ, उहाँले यसभन्दा पहिला वर्कसप पनि त्यति हाम्रो पहिला सिनेमा गरिएको थिएन, चलन नै थिएन नि त।
हो,
अनि उहाँ होइन बस्नुपर्छ भन्यौँ, हामी वर्कसपमा बस्यौँ। अनि धेरै कुराले गर्दा सहज भयो क्या, एक्टिङ क्लासमा गइयो होइन।
एक्टिङ क्लासमा जानु भन्नुभयो, एक्टिङ क्लासमा पुग्नुभयो।
सो होइन त्यस्तो लाग्दैन, मान्छेले कतै कतै डाउट गरे जस्तो फिल भइरहेको छ, त्यस्तो होइन। त्यो 100% नभइकन न मैले लिएँ, न अब प्रोड्युसर त्यत्रो लगानी गर्छ होइन, न हामी सिनेमा त्यत्रो खेल्न चाहिँ होइन नि त यो। So she is perfect on this role.
अवश्य पनि। अन्तिममा अङ्ग्रेजी नै दिनुभयो, राम्रो छ। अन्तिममा फिल्मी कुरा टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ यहाँ दुवैजनाको तर्फबाट? 33 सेकेन्ड दिएँ मैले, ल भन्नुहोस्।
ल हजुरले गर्नु।
म भन्छु होइन, सर्वप्रथम त तपाईँले जुन हाम्रो कुरालाई सुनिराख्नु भयो दर्शकले खुसी लागेको छ, रमाइलो मानेर जसरी हेरिराख्नु भएको छ, त्यसै गरी फागुन 11 पञ्चे बाजाले तपाईँलाई एकदम साथ दिनेछ, मनोरञ्जन दिनेछ। यो नसोच्नुहोस् कि तपाईँले त्यहाँ गएर हलमा गएर सिनेमा हेर्दा बोरिङ भयो भनेर मेकरलाई आर्टिस्टलाई गाली गर्नुपर्ने ठाउँै छैन। सो तपाईँ मनोरञ्जन लिनको निम्ति फागुन 11 पञ्चे बाजा जानुहोस्, अनि त्यसपछि आफ्नो एउटा मनपर्ने कलाकारका साथमा, मनपर्ने एउटा चाहिने कथावस्तुको साथमा पञ्चे बाजा हेर्नुहोस् भन्ने दर्शकलाई रिक्वेस्ट गर्न चाहन्छु।
अब यही फागुन 11 गते हाम्रो पञ्चेबाजा सबै एकसाथ अल नेपाल रिलिज हुँदैछ र हामीले गरेको यो पञ्चेबाजा मुभी एकदमै राम्रो कथावस्तुलाई उठान गरिएको छ। यसले राम्रो म्यासेज पनि छोडेको छ। अहिलेसम्म हाम्रो यो नेपाली मुभीहरूमा नभएको एउटा विषयवस्तुलाई असम्भव कुरालाई पनि सम्भव गराएर देखाइएको छ। र यसमा जस्तो अब हाम्रो न्यू भेनस ब्यानर फिल्मबाट राजेश शाहले राम्रो लगानी गरेर यो मुभी बनाउनु भएको छ र यसमा हाम्रो डाइरेक्टर घनश्याम लामिछानेज्यूले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ यो मुभीलाई। र साथै हामी कलाकार म जस्मिन लगायत कर्म बुद्धि सौगात मल्लजी हामी सबैले एकदमै धेरै मिहिनेत गरेका छौँ यो मुभी राम्रो बनाउनुको लागि र टेक्निकल्ली एकदमै राम्रो छ यो मुभी र इन्टरटेन गर्नको लागि काफी छ। दर्शकहरू हलसम्म पुगेर एकपल्ट हेरिदिनु भयो भनेदेखि चाहिँ इन्टरटेन उहाँहरू एकदमै राम्रोसँग हुनुहुन्छ र यसमा कुनै पनि त्यस्तो बोरिङ सिनहरू पनि छैन र 2 घन्टा बस्दाखेरि उनीहरूलाई काहीँ पनि त्यस्तो बोरिङ सिन पनि पाउनुहुने छैन। त्यसैले फागुन 11 गते हजुर सबैलाई हाम्रो होल युनिटको तर्फबाट निम्तो छ जनता जानको लागि। प्लिज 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 हृदयदेखि नै म हजुरलाई भन्न चाहन्छु, फागुन 11 गते पञ्चेबाजा बजाउनको लागि हलमा आइदिनु होला। धन्यवाद।
तपाईँले हात पनि जोडिसक्नु भएको छ, मैले 30 सेकेन्ड दिएको थिएँ, 37 सेकेन्ड यहाँले खर्चिनु भयो। अब 10 सेकेन्ड मैले थपेर पञ्चे बाजाको घिनघिने मादल दुवैजनालाई गाउन अनुरोध गर्छु।
ए
त्यो गीत सकिएसँगै कार्यक्रमको अन्त्य हुनेछ, प्लिज।
ल, घिनघिन मादल उहाँले बजाउनुहुन्छ, दुना पात्र पनि म बजाउँछु।
होइन, गाउने कुरो तपाईँले गरिदिनु, म सपोर्ट
ओके स्योर।
ल।
मात्रै गरिदिन्छु।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीडा, है लरी बरिया है लरी बरिया है लरी बरी, दुना पात टापरी सिंका हाली गाँस्नु, मरिजाने जोबन लै लै हाँसी खेली बाँच्नु, दुःख पीडा भुलेर लै लै आजलाई हाँस्नु, मरि तर हाँसी खेली बाँच्नु, आ है लरी बरी आ है लरी बरी आ है लरी बरी।
ठाउँमा दिल बस्यो भन्नु पर्यो लरी है लरी है लरी है। आजैलाई हाँस्नु जाने केही नै छ बाँच्नु है लरी है लरी है। Thank you.
www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।